सङ्खुवासभाको सभा पोखरीबाट यहाँहरू सबैलाई स्वागत छ। आज नोभेम्बरको 5 भइसकेको छ अनि यसो बाहिर हेर्दाखेरि सधैँ कुहिरो हुस्सु लागिरहेको हुन्थ्यो। आज चाहिँ वेदर वाइज पनि एकदम राम्रो छ, पुरा क्लियर छ। सो होप आजको दिनको लागि बेटर वेदर अनि बेटर डे। अहिले अनि ठ्याक्कै भन्नुपर्दाखेरि मैले सधैँ चाहिँ आज चाहिँ एज अ रेगुलर डे जस्तै सुरु भएको छ। चना पनि खाइरहेको छु। अनि अहिले ठ्याक्कै आज म 7 बजी उठेको, अहिले 8 बजिसक्यो। एक घन्टाको बिचमा कफी पनि बनाएर ल्याइसकेको छ। पहिला यो सिद्ध्याउँछु, यसमा हल्का हट वाटर रहेछ, चिसो चाहिँ छैन। यो सिद्ध्याएर अनि पिउने पानी सकिरहेछ। पिउने पानी अस्तिको गोरुकामा गएर पानी लिएर आउँछु, भाइहरूलाई लिएर जाने। अब मैले भिजाएको चना र कफी दुइटै सिद्धाइसक्यो। यसपछि म जान्छु अनि त्यसपछि आएर आजको हाम्रो डेली एक्सर्साइज पनि कम्प्लिट गर्छु। हल्का सास बढिरहेछ। हाम्रो गोरुकुवाबाट पानी लिएर आइसकेँ म। केवल भाइ, हाम्रो मामाको छोरो, माइला मामाको छोरो र म। दिन चाहिँ सही छ क्या आजको। अब हाम्रो डेली एक्सर्साइज पनि सिधाइहालौँ। बरन्डामाथि चढेर गर्नु मन छ। यसलाई यहाँ राखिदिउँ। आजभोलि चाहिँ मैले यो लक अवे एउटा स्यामी स्मिथ जस्टिन बिबर भनेर युट्युबमा कलेक्सन छ, यो गीत खुब सुनिरहेको छु। एकदम मेलोडियस गीतहरू चाहिँ कलेक्सन गरेर राखेको छ एउटै प्लेलिस्टमा। अहिले एक्सर्साइज गर्दा पनि मैले ठ्याक्कै यही सुनेँ। अहिले यहाँ एक्सर्साइज गर्दाखेरि यहाँ थोरै खुट्टातिर धुलै धुलो भएको जस्तो लाग्यो, त्यो भएर अब यहाँ हल्का सफा गरौँ। सफा नगरेको अलि एक दुई दिन भयो। यहाँनिर यति धेरै धुलो उठ्छ कि पहिला एकपटक यहाँ धेरै धुलो उठ्थ्यो र यो गाउँको नाम धुलोले पुरिएको ठाउँ भएर धुपु राखेको भनेर हामीलाई टिचर्सहरूले पहिला पढाउनुहुन्थ्यो। खैर त्यो हो कि होइन त राम्रोसँग त थाहा छैन। अहिले चाहिँ यो गाउँको नाम सभा पोखरी भइसकेको छ। धुलो उडेको ठाउँमा पानीहरूले हल्का छ्यापेर मैले यो सबै सफा गरेँ। अहिले हल्का क्लियर भयो, तर फेरि भोलि धुलै धुलो भइहाल्छ क्या। धुलो चाहिँ एकदमै उड्ने, एकदमै ड्राई ठाउँ भएर पनि होला।
अहिले त अझै ठिकै हो, चैत वैशाखमा चाहिँ यहाँ अझै धेरै धुलो उड्छ, तर आजभोलि चाहिँ बोट बिरुवाहरू अलिक धेरै भएर धुलो कम उड्ने गरेको रहेछ। पहिला त अझ धेरै उड्थ्यो म यहाँ बस्ने गरेको बेला चाहिँ। अहिले दिउँसोको 11 बज्न लागिसकेको छ। आज खाना छिटै खाइयो। फुच्चीहरू त्यहाँ साइडमा कराइरहेछ, सोनाले घर बढाइरहेछ। मैले पनि माथिको रुम सबै आज सफा क्लियर गरेँ। अनि त्यसपछि कपडा धोएर यहाँ सुकाइसकेको छु, बेडसिट पनि धोएर सुकाइसकेको छु। सो आजबाट फेरि नयाँ दिनको सुरुवात हुन्छ। कता हिँडेको तिमीहरू? यहीँसम्म आएको? नर्मल्ली कामहरू धेरै पेन्डिङमा भइरहेको थियो, म्यानेजमेन्टको कामहरू पनि थियो मेरो पर्सनल। अनि अहिले तर मेन्टालिटी चाहिँ अब तिहार छ, दसैँ तिहार राम्रोसँग मनाउन अनि त्यसपछि बाँकी कुराहरू सोचौँला भन्ने भइरहेको थियो दिमागमा चाहिँ। तर फाइनल्ली अब तिहार लगभग हिजै सकियो, हिजो टिका थियो। अनि त्यसपछि अब आज सकिसक्यो। अब यसपछि भनेको हाम्रो प्लानहरू कन्टिन्युसली भइरहेको छ। आजबाट चाहिँ दिमागलाई ब्याक टु नर्मल, हल्का इन्जोय बढी भइरहेको थियो। आजबाट चाहिँ कामहरू फटाफट सिद्ध्याएर सब कुराहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि सब कुराहरू अहिले मैले क्लियर गरिरहेको छु, सब सामानहरू ठिक गरिसक्यो। फुच्चीहरू यहाँ साइडमा बसिरहेको छ, यिनीहरूको पनि अब भोलिबाट, आजबाट स्कुल आएको थियो भने तिम्रो स्कुल उसको आज तर मम्मी बिरामी भएकोले छुट्यो, अनमोलको एक दुई दिन छुट्टी मागेर आएको होला। अलि बढी स्पिडमा कामहरू गर्नुपर्ने भइरहेछ, धेरै कुराहरू मिलाउन बाँकी नै छ नि त। बिहान पनि कफी खाएको, तर नर्मल्ली अलिकति दिमागलाई फोकस चाहिएको बेला चाहिँ म दिनमा दुईपटक जति कफी खान्छु। अहिले भरेतिर खायो भने बेलुका अँधेरो भयो, निन्द्रामा इफेक्ट पर्न सक्छ। सो त्यो भएर अहिलेलाई म एकपटक कफी बनाउँछु। यो चाहिँ हामीसँग छ सोनाले ल्याइदिएको काठमाडौँबाट नेस क्याफे, यहाँको गोल्डको। अनि चिनी भइहाल्यो। आशिक बुबो खोइ भन्दैछ त्यहाँनिर, मलाई खोजिरहेको छ। ए थोरै डिपली कुरा गरेँ भने मलाई भित्र मनमा कता कता त्यो एकदमै सेटिस्फ्याक्सन अनि एकदमै पिस टाइपको फिल भइरहेछ यसरी आफ्नै घरमा बस्न पाउँदाखेरि। ओभरअल सब कुराहरू ठिकै चलिरहेछ। मलाई किन बोलाएको?
डोरी यता टागौँ न, घामैले भेटेन लुगा।
ए लुगा तान्ने डोरी हामीले अस्ति नै त्यहाँ बाँधेको थियो, सोनाले वाइफाईको डोरी लिएर आएछ, घामले भेटेन भन्दैछ। अहिले हामी त्यो गएर बनाउँछौँ। म एकछिनमा आउँछु है। यहाँ राख्थ्यौँ। सो अब चाहिँ एकैचोटि माथि गएर हाम्रो अपलोड एडिट अनि त्यसपछि एक्सेलमा पनि थोरै कामहरू सिद्ध्याउनु बाँकी छ। सो त्यो सब कुराहरू एकदमै पेन्डिङमा भइरहेछ। अझै जसरी भए पनि त्यो सिद्ध्याउनु पर्नेछ। अबको 3-4 घन्टा चाहिँ यहीँनिर आफूले आफूलाई डोरीले बाँधेर कतै नगइकन राख्छु, किनभने काम सिद्ध्याउनु पर्नेछ। यहाँ भर्खरै बत्ती गयो अनि म यता बरन्डामा आएर बसिरहेको छु। आजभोलि मलाई यो बुक खासै पढ्न मन लागिरहेको छैन, दिमाग अलि अटो मोडमा गए जस्तो फिल भइरहेछ। तर आज चाहिँ इफोर्ट गरेर भए पनि एटलिस्ट 10 पेज चाहिँ पढ्नु भनेर म यहाँ आएको छु। उतापट्टि बरन्डामा चाहिँ अलि माथिको टिन तातिएर अलिक गर्मी पनि भयो, यहाँ चाहिँ अलि शीतल छ।
Put it on me. Be a test track, be a race, be a car, and be
बत्ती आएछ। so म फेरि उतै गएर जानु पर्ला जस्तो एकछिन। अहिले यहाँ बेलुकाको 4:30 भइसकेको छ। फुच्चेहरू भर्खरै पानी लिएर आइसक्यो सोनासँग। अनि ठ्याक्क मलाई बोलायो, के गर्नुभएको बुबु भन्दै। त्यसपछि मैले टक्क नोटिस गरेँ मेरो झ्याल बाहिरमा दामी गोल्डन सनसेटको भ्यू अहिले ठ्याक्कै देख्न सकिन्छ। यहाँबाट यसरी हेरौँ, यो सनसेट। यो चाहिँ होइन स्पेसल्ली म बच्चा हुँदाखेरि 4-5 मा पढ्दाखेरि मलाई अलिअलि मेरो मेमोरीमा ब्लरी एक्सपिरियन्स छ। चाहिँ म यहाँ बसेर एकदमै उता उताको सनसेटहरू हेर्ने गर्थ्यो क्या। त्यहाँदेखि त्यो पश्चिमतिर त्यति बेला रातो रातो बादलहरू हुन्छ नि, त्योहरू हेर्दाखेरि अनि त्यो हेर्दै म ड्रइङहरू पनि गर्थेँ क्या। के देख्यौ?
मैले केही न केही त्यतिकै बसेको, तपाईँले लिएको सुटकेस हेर्दैछु म।
हो हो, राम्रो छ।
अँ।
अनि मैले बोलाइरहेको छु तल, जाँदैनौ खेल्नलाई?
नजाने।
जाँदैनौ? अल्छी लाग्यो?
अँ।
आजको लागि मेरो खाजा पाकिसकेको छ। सोनाले तल बोलाइरहेछ मलाई।
Make a movie, make a song, make a dance, make a record, take a glance and put it on me. Put it on me. Be a test track, be a race, be a car, and be the rhythm of my eyes.
आजको लागि मेरो खाजा पनि भइसक्यो। अलरेडी साँझको 5:30 पनि भइसकेको छ। सो आजबाट चाहिँ मेरो कामहरू पनि भट्टाभट भइरहेछ। अलमोस्ट टाइमहरू मैले आफ्नो काम गरेर बिताएँ, बाँकी टाइम भाइ बहिनीहरूसँग यताउता। ओभरअल आजको दिन चाहिँ दामी नै भयो भन्नुपर्छ। फाइनल्ली आजको दिन पनि सकिसकेको छ। आज नोभेम्बर 5, अब भोलिबाट 6 सुरु हुँदैछ। खानासाना खाएर बसिरहेको छु। आजको दिन यहीँ एन्ड हुन्छ। अब म यसपछि भनेको सुत्ने नै हो। अहिलेलाई